एउटा यस्तो यात्रा जहाँ हिँड्दै गर्दा तपाईँलाई थाहा हुँदैन म कुन देशको भूमिमा छु भन्ने। कहिले नेपालको पाँचथर ताप्लेजुङ त कहिले भारतको सिक्किम, पत्तो नै नहुने कता हो कता। यसै हिँडिराख्दा दर्जनौँ पोखरीहरू भेटिँदै जाने, पोखरीलाई नै सोध्न मन लाग्ने तिमी कुन देशका हौ भनेर। एउटै पोखरी दुईवटै देशमा पाइने तर अस्तित्व फरक।
चाहिँ हाँडी पोखरी हो। अब हाँडी चाहिँ नेपालपट्टि पनि छ अनि सिक्किमपट्टि पनि छ।
यात्रामा अनेक गोठ भेटिन्छन्, कुनै नेपालमा कुनै सिक्किमतर्फका। भुटिया दाजु बस्ने सिक्किमको गोठ पुग्नेछौँ हामी।
10-12 वर्षदेखि नै पालेको, पहिला पुर्खौली हुँदाखेरि चाहिँ बाउको पालामा थियो, चौरी नै थियो।
तपाईँ 10-12 वर्षको हुँदादेखि।
अनि।
आमा, यो चाहिँ कसरी यो प्रविधि रहेछ त फेरि आगो फुक्ने त के भन्छ यसलाई?
यसले हाम्रो कुराबाट फित्ता भन्छ, फित्ता।
फिता?
फित्ता।
ए अँ।
नेपाल कुराबाट फाती।
उताबाट आउनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भएकोमा, सिक्किमलाई माया गरिदिनु भएकोमा।
ल बुवा, हजुर बहिनी है, धेरै धेरै धन्यवाद। साह्रै मिठो चाउचाउहरू खान पाइयो, चिया खाइयो।
लक्ष्य त सिक्किमको लक्ष्मी पोखरी पुग्ने हो, तर यसरी सल्लाह गरियो कुनै एक दिशामा हिँडियो, जता हिँडे पनि हुने, धेरै ठुलो क्षेत्र यो।
तल होइन, तल होइन, माथि।
यता अरे माथि हराइएला है उँधो हुस्सेमा।
ठाउँ ठाउँमा सीमा स्तम्भ भेटिन्छ। नाम मेटिन आँटेको दयनीय अवस्थामा हल्लिँदै गरेको नेपाल भारत सीमा स्तम्भ पाइन्छ।
चाहिँ लेखेको पनि मेटिने अवस्थामा भएको कारणले यहाँ साथीहरूले चाहिँ यसलाई अलिकति केही हामीसँग भएकै साधनले चाहिँ फेरि रङ्ग्याउने भन्ने खालको कुरा पनि आइरहेको छ। अब यसलाई अब अन्यथा चाहिँ कतैबाट पनि लिनु भएन फेरि, किनभने यसो गरिराख्दाखेरि कसैले नराम्रो पनि भन्न सकिन्छ।
हेर्नुहोस् कति माया, कति देशभक्ति यार दाइ। भएन हौ।
तर हाम्रो तर्फको यो झन्डै मेटिनै सकेकै अवस्था थियो, यो देखिएकै अवस्था थिएन।
हामी झापाबाट इलाम जिल्ला हुँदै पाँचथर र ताप्लेजुङको लेकहरू घुम्नलाई निस्क्यौँ। ताप्लेजुङ छिर्ने मेची राजमार्गलाई गणेश चोकमा छोड्यौँ। थर्पुबाट कच्ची बाटो करिब 4 घन्टा गाडीमा कटायौँ र कालीखोला भन्ने स्थान पुग्यौँ। कालीखोलाबाट एक दिनमा नुनथला बस्यौँ, अर्को दिन तिम्बुङ पोखरी पुग्ने गरी नै हिँड्यौँ। तिम्बुङ छेउको यो रेड पान्डा होटलमा हामीले रात बितायौँ र अब अगाडिको यात्रा सुरु गर्दैछौँ आज।
यो हामी भएको स्थान नै करिब 4250 मिटर उचाइमा छ र यहाँबाट थोरै उचाइमा तिमुङ पोखरी अवस्थित छ। आज मौसमले साथ दियो भने हामी त्यतैबाट लक्ष्मी पोखरी पनि पुग्नेछौँ। हेरौँ, हिजोसम्म चाहिँ मौसम एकदमै खराब थियो, पानी पर्ने हुस्सु लाग्ने भइरहेको थियो। आज बिहान चाहिँ मौसम सफा छ, आशा गरौँ हामी त्यहाँसम्म पुग्न सक्नेछौँ।
होटलबाट हामी अघि बढ्यौँ। तिम्बुङ दर्शन गर्नु अघि हाँडी पोखरी पुग्नै पर्छ भन्ने मान्यता रहेछ। यो हाँडी पोखरी नेपालतर्फको, भरे उता सिक्किममा पनि भेटिन्छ रे हाँडी पोखरी। हाँडी पोखरी दर्शन पश्चात थोरै उचाइ चढेपछि पुगियो तिम्बुङ पोखरी। समुद्री सतहभन्दा 4340 मिटर उचाइमा अवस्थित सुन्दर ताल। तिम्बुङ पोखरीमा बन्दुक पड्किएको आवाज आउँछ र यसको पानीको निकास पनि अचम्म लाग्दछ। तिम्बुङ पोखरी क्षेत्रको अर्को विशेषता यो केन्जो फुल, अति आकर्षक टावर झैँ देखिन्छ यो दुर्लभ वनस्पति।
केन्जो या पदमचाल, यसको दुईटै नाम छ, केन्जो पनि भनिन्छ, पदमचाल पनि भनिन्छ। तर यो जुन फुल र यसको जरा दुईटाको नाम चाहिँ केन्जो र पदमचालको अवस्थाले चाहिँ बुझिन्छ। एकदमै ठुलो जडीबुटीको रूपमा पनि रहेको छ र यो लगभग यो जुन तिम्बुङ पोखरी क्षेत्र छ यो चाहिँ केन्जोको लागि एकदमै धेरै प्रख्यात क्षेत्र पनि हो। यो हामी एकदमै रेयर अर्थात् यो दुर्लभ वनस्पतिको रूपमा पनि लिन सक्छौँ। यो फुल हो, एक प्रकारको वनस्पति नै हो भनौँ। यसको यो टावर जस्तो आकार हुन्छ र यो हामीले पारीको भित्तैभरि यो देख्न सक्छौँ। अहिले अलिकति केही समय बितिसक्यो, यो फक्रिएर चाहिँ पत्ता पात हुन्छ पछि त्यो अवस्थामा पुग्न आँटेको चाहिँ हामी देख्न सक्छौँ भने अहिले पनि यद्यपि यो भदौको महिनाको अन्त्यतिर पनि यहाँनिर चाहिँ यसरी चाहिँ केन्जोहरू फुल फुलेको चाहिँ हामी वरिपरि प्रशस्त रूपमा चाहिँ भेटाउन सक्छौँ।
झट्ट हेर्दा अङ्ग्रेजी 8 आकारको तिम्बुङ पोखरी अति कम पर्यटकले भ्रमण गर्ने गन्तव्य हो। पोखरी आफैमा सुन्दर, यहाँ आइपुग्ने पदमार्गबाट देखिने दृश्यहरू अब्बल। यहाँ आउँदा बाटैभरि खाने बस्ने सुविधा प्रदान गर्ने होटलहरू खुलिसकेकाले अब यो स्थानले धेरै पर्यटक पक्का भित्र्याउनेछ। भ्रमणसँगै एउटा बिर्सन नसकिने सम्झनाहरू दिन्छ तिम्बुङ यात्राले।
हामी अब तिम्बुङ पोखरीबाट पनि अझ अघि बढ्यौँ। अबको हाम्रो गन्तव्य भनेको लक्ष्मी पोखरी। हामी तलबाट अलि धर्मरमै थियौँ। यदि मौसम खुल्यो भने अगाडि जाने, मौसम बिग्रियो भने त फेरि उपाय रहँदैन भन्ने थियो। मौसम केही बिग्रिँदै त छ, तर अहिलेसम्म चाहिँ यसो हेर्दाखेरि चाहिँ सफा नै भएको अवस्था छ। करिब 3 घन्टा हामीलाई लाग्छ छिटो हिँड्दाखेरि लक्ष्मी पोखरी पुगेर त्यहाँको दृश्यहरू हेर्छौँ भने फर्किएर फेरि यही बाटो हो। यही बाटो चाहिँ अब फेरि म्याराथन हुँदैछ। कसरी लेकमा चाहिँ मान्छेहरू कुद्नुहुन्छ अनि कसरी विजेताहरू घोषित हुन्छ, जहाँ चाहिँ यसरी हिँड्दै चाहिँ स्याहाँ स्याहाँ महसुस हुन्छ, त्यहाँ चाहिँ कसरी चाहिँ मान्छेहरू धावकहरू चाहिँ कुद्नुहुन्छ, त्यो चाहिँ दृश्यहरू आउँदैछ। यो लेकमा कुदेको रमाइलो दृश्यहरू र यता सिक्किमतर्फको हाम्रो भूभाग नेपालको भन्दा पारी त्यहाँको चाहिँ सुन्दर पोखरीहरू धेरैवटा छन्। त्यो सबै दृश्यहरू हेर्दै हेर्दै र यो लेकको जनजीवन गोठहरूको चाहिँ आनन्द लिँदै नै हामी अगाडि बढ्दैछौँ। अब
बिहान त मौसम सफा थियो, बिस्तारै तलबाट बादल थपिँदैछ। हामी थप उचाइ उक्लिने हो, आशा गरौँ त्यता मौसम सफा नै हुनेछ।
ल, हाम्रो मिसकल सर उहाँ चाहिँ एकदमै धेरै समस्यामा हुनुहुन्थ्यो हिजो, अहिले ठिक छ सर स्वास्थ्य?
अहिले एकदम ठिक छ सर,
यो 4300-4400 मिटरमा हिँडिराख्दाखेरि अप्ठ्यारो?
अहिले एकदम रमाइलो छ, नेचरहरू पनि एकदम सुन्दर सुन्दर ठाउँहरू छ।
हजुर, अहिले स्यास्या हुने हिजोको जस्तो त्यस्तो अप्ठ्यारो छैन?
छैन सर, हिजो बाटोमा पानीले अलिअलि भिजेर टाउको चिसो भएछ, राति टाउको दुखिरहेको थियो।
लेक लागेको त होइन
होइन, अनि बिहान उठेर हिँडेदेखि एकदम इन्जोय भइरहेको छ, रमाइलो छ।
अहिले? ल, रमाइलो गर्दै जाउँ।
हस्।
हामी हाल पाँचथर जिल्लामा छौँ। तिम्बुङ पोखरी पाँचथर र ताप्लेजुङ सिमानामै थियो। अब यसअघि करिब 1-1.5 किलोमिटरमै पुगिन्छ नेपाल भारत सिमाना। हामी नेपाल भारत सिमानाबाट कहिले नेपाल कहिले भारत हुँदै नै अघि बढ्नेछौँ। गन्तव्य लक्ष्मी पोखरीलाई राखेर। यी यसरी ठडिएका ढुङ्गा मलाई चाहिँ मानिसले नै ठड्याएका हुन् कि झैँ लाग्यो, तर धेरै ठुलो क्षेत्रमा यसरी नै ढुङ्गाहरू उभिएका देखिन्छन्।
यो बाटो हिँडिराख्दाखेरि हामीले अत्याधिक रूपमा यस्तो यो ठडिएका ढुङ्गाहरू देख्यौँ। अब यसो हेर्दा लाग्छ यो त कसैले मानिसले नै यो ठड्याएका हुन्, तर हामीले यसो बुझ्दाखेरि यहाँ स्थानीयहरूले भन्दा पनि यी प्राकृतिक रूपमा ठडिएका ढुङ्गा हुन्। हाम्रो गोरेटो पनि अहिले चट्टानको बिच यस्तै ठडिएका ढुङ्गाहरू बिच नै गएको छ। साना साना चट्टानका चाहिँ पत्रहरू भएको ढुङ्गा छ, अर्थात् ठुलो चट्टान चाहिँ होइन, त्यसैको चाहिँ सानो भागहरू चाहिँ चुटिएर रहेको अवस्था। यो कुनै समयमा भएको भूक्षयले चाहिँ चट्टानहरू सानो सानो अवस्थामा छन्। एकदमै रमाइलो वातावरण छ, एकदमै यो लेकको चाहिँ यात्रा धेरै रमाइलो भइरहेको अवस्था पनि छ। यो हामीले वरिपरि हेर्दा यसरी ठडिएका ढुङ्गाहरू यहाँ मात्रै होइन, सम्पूर्ण क्षेत्रमा नै यसरी नै ठडिएको रूपमा देख्न सक्छौँ।
कतिपय ढुङ्गा त मानिसले ठड्याउन नसक्ने बडेमानका पनि देखिन्छन्। वास्तविकता जे होस्, दृश्य चाहिँ उचित छ यता। समुद्री सतहभन्दा 4300 मिटर उचाइको यो भूगोल। सबैभन्दा उत्कृष्ट त यहाँ हिँड्ने पदमार्ग, ढुङ्गाको बगैँचा नै भन्न सकिन्छ यसलाई। हामी सबै दङ्ग पर्यौँ यस्तो स्थान आइपुग्दा। बिस्तारै हुस्सुले छोप्दै ल्यायो। बाटो पहिल्याउन पनि मुस्किल गराइदिन्छ बाक्लो हुस्सुले।
अहिले हामी पाँचथरमा छौँ कि ताप्लेजुङमा छौँ सर?
अहिले हामी यो पाँचथरको सेलेले भन्ने पोइन्ट हो। यो चाहिँ यो पोखरीबाट झन्डै झन्डै 10-15 मिनट वरतिरपट्टिको एरिया हो। अनि सेलेले भन्ने ठाउँमा चाहिँ डाँफे पनि बस्ने एरिया हो। तर अब अहिले चाहिँ यो उभौलीमा चाहिँ अलिक माथि गएको हुन्छ। अब फर्केर आउँदा चाहिँ हिउँ नै पर्दाखेरि चाहिँ फेरि तल अलिक तल झर्छ।
हिउँ पर्ने बखत छ।
असोजको आसपासमा चाहिँ यो सेलेले आसपासमा चाहिँ बासै बस्छ डाँफे चाहिँ। यो डाँफे पाउने एरिया सेलेले हजुर।
यो चाहिँ
भित्ता या भुइँ सबैतिर भदौरे फुलहरू फुलिरहेका। यो क्षेत्रमा यताकता कस्तुरी मृगहरू पनि चरिरहेको देखिन्छन् रे। यही फुलमाथि कस्तुरी बस्न रुचाउँछन् रे। यसलाई कस्तुरे फुल त्यसकारण भनिएको रहेछ।
यो चाहिँ कस्तुरे झार पनि भन्छ, अनि त्यस पछाडि सँगसँगै यसलाई भदौरे पनि भन्छ। भदौरे चाहिँ तपाईँको भदौमा फुल्ने भएर यो कस्तुरे फुल चाहिँ किन भन्छ भने यो कस्तुरी चाहिँ यहाँ माथि बस्छ भन्ने।
हजुर कस्तुरी मृग चाहिँ बस्छ।
कस्तुरी मृग चाहिँ
समग्रमा चाहिँ म चाहिँ यसलाई चाहिँ भुइँकुलहरू भन्छु होइन, तर यसको पनि त अब आफ्नो आफ्नो नामहरू हुन्छ।
यहाँ यो चाहिँ धेरै यो हाम्रो यो अल्टिट्युडको नेपालको धेरै भूभागमा पाइने लगभग कमन।
हजुर,
यस्तै फुल बगैँचा र हरियो चौरबीच नै गोरेटो बढेको छ।
निकै रमाइलो महसुस हुँदैछ यस्तो बाटोमा हिँड्न पाउँदा।
पुरौलीमा चाहिँ यहाँको चौरी चाहिँ तल फालेलुङसम्म पुग्छ।
यो चाहिँ फालेलुङतिरकै चौरी
यो फालेलुङ फलौटको एरियाको संस्थाको गोठ हो।
ए
संस्था नै चौरीहरू। यो चाहिँ प्योर चौरी, फेरि चौरी भन्दाखेरि यता चाहिँ यो उराङलाई पनि पुग्छ नि। यो चाहिँ डी
जी भने प्योर चौरी।
प्योर चौरी।
भाइ हुनुहुन्छ भित्र?
भाइ चाहिँ हाम्रो तल त्यसलाई पानी चाहिँ तपाकेको जिएन पानी चाहिँ
अघि छैन भन्दै
रहेछ। खाने पानीको
के छ हौ यहाँ त? आमामा रेलो रैदलो पो रहेछ त।
पानी चाहिँ थोरै चाहिँ रहेछ कि पुग्छ?
हाम्रो थर्मस भर्न पुग्छ? पुग्छ होला, त्यसैलाई यसो म्यानेज गरी हेरौँ।
चाहिँ फोहोर जस्तो देखियो।
ए उम्लेकै रहेछ पानी। यति भए त आज बाँच्यो नि त हामी। यहाँ अगाडि अब फेरि अर्को गोठहरू छैन अनि तातो पानी भेटिँदैन। एटलिस्ट यति तातो पानी भयो भने हामी आजलाई पुर्याउँछौँ जसरी भए पनि।
सिक्किमपट्टिको गोठ पुग्छ लक्ष्मी गोठ छ सिक्किम साइडमा पनि।
सिक्किमतिर पनि मान्छेहरू बस्छ। हजुर,
अनि त्यहाँनिर नजिकै अब आज हामीले धुत्ने चाहिँ एउटा मात्रै गोठ छ। ए त्यो भित्र छिर्दा चाहिँ धेरै नै गोठ छ। अनि त्यो बोर्डरको नजिकै चाहिँ एउटा मात्रै गोठ छ। अनि हामी अब लक्ष्मी पुगेर फर्केर आएर त्यो गोठमा खाजा के चाहिँ यसो खाजा साजा खाएर सिक्किमको गोठमा अनि हामी फेरि
सिक्किमको गोठमा खाएर नेपाल छिर्छौँ।
पाँचथरको पहाडलाई सिक्किमतर्फबाट आएको हुस्सुले छोप्दै खुल्दै गर्दैछ। हामीलाई त सिमानाले सङ्कुचित बनाएको छ। प्रकृति निर्वाध स्वतन्त्र छ। यही प्रकृति चाहिँ खुल्ला, सबैतिर चहार्न सक्दैन मान्छे। हाम्रो सीमितता छ, सकिँदैन यसलाई उछिन्न। हाम्रो मनमा यस्तै यस्तै कुरा खेले, भावुक पनि बनायो निकै। कुनै एक स्थानमा होइन, प्राय सबैतिर यसरी नै ढुङ्गाहरूकै नदी छ। फुल सबैतिर उसै गरी भेटिन्छन्। एउटा अलग दुनियाँ, फरक संसारमा आए झैँ हुँदैछ।
सर यो फुललाई चाहिँ के भनिन्छ?
अहिले चाहिँ हामीले माइकोपिला भेट्यौँ हामीले। यो माइकोपिला भन्ने एउटा जडीबुटी नै हो यो चाहिँ। अनि यो चाहिँ हामीले मेन चाहिँ काटेको ठाउँमा, आलो काटेको ठाउँमा, तपाईँको तत्काल काटेको ठाउँमा हामीले थोरै यो रुवा चाहिँ त्यहाँ प्रयोग गऱ्यौँ भने त्यो खुन रोक्ने काम चाहिँ यसले तत्कालै बन्द गरिदिन्छ। यो चाहिँ एकदम अचम्म तरिकाले
खुन रोक्ने काम बन्द गर्छ होइन, खुन बग्ने काम चाहिँ बन्द गर्छ।
खुन आउँदै गरेको अब ठुलो काटिएको छ भने पनि, अब धेरै ठुलो काटिएको छ भने त अलिक असम्भव हुन्छ, तर पनि त्यो बगिराखेको खुनलाई यसले चाहिँ झ्याप्पै रोकिदिने काम गर्छ।
यो दुर्लभै हो कि प्राय भेटिन्छ?
यो क्षेत्रमा चाहिँ पाइन्छ, तर अब खासै अरूतिर चाहिँ खासै थाहा भएन।
थाहा भएन।
यो तोक्पेगोला एरियातिर पनि मैले देखाएको थिएँ। यो चाहिँ यसरी रुवा झिक्न सकिन्छ, यो फुल मार्नु परेन। हामीले यसलाई चाहिँ जुन हामीले अघि यो खुनलाई खुन बग्ने क्रम चाहिँ बन्द गर्ने भन्ने कुरा गरेको थियौँ, यो रुवाले गर्ने हो। यो रुवा मात्रै पनि हामीले उखालेर यसलाई चाहिँ युज गर्न सकिन्छ।
तर यो सिधै बाटो चाहिँ कता गयो? हामीले त गोरेटो छोड्यौँ अब लगभग।
यो गोरेटो छोडेर हामी चाहिँ अब यो जम्ल्या पोखरी हाम्रो बोर्डर एरिया सिक्किम साइडतिर लाग्दैछ। यो बाटैबाट चाहिँ तपाईँको यो 4 किलोमिटरको नयाँ ट्रेल बनायो हो। यो चाहिँ 500 हुँदै तपाईँको यो बाटो नछोडी गइयो भने पाडे मोड गैरी हुँदै तपाईँको मेजरको डाँडा हुँदै चिया भन्ज्याङ, अनि त्यही डाँडालाई चाहिँ फलो गर्दै जानुहुन्छ भने हामी तल यो फलो सन्दकपुरसम्मको रुट कनेक्ट गर्न सक्छौँ।
त्यस गोरेटो चाहिँ राम्रै गएको छ।
यो अलिकति तलसम्म चाहिँ राम्रै गएको छ, अनि त्यस पछाडि तल चाहिँ गाउँले गोठाले बाटो भएको छैन।
त्यही यता सिक्किम लाग्यौँ।
सिक्किममा लसी पोखरी।
तिमी जाने के अरे पाँचथरतिर, म जाने सिक्किमतिर भन्नु है।
गाइड राम्रो लानु भएको छ भने त त्यो अलिकति यो यस्तै अँध्यारो भयो भने पोखरीबाट चुप्लुङ्ग पसिन्छ, त्यो अलिकति होसियार
ए त्यस्तो छ है।
साह्रै बाक्लो लाग्छ,
चुप्लुङ्गै त पसिँदैन होला,
पसिन्छ त्यो पूजा गर्ने ठाउँ, तर माथि नै छ नि।
हामी माथि भ्यू पोइन्ट मात्रै धुने।
ए
तल चुप्लुङ्गै नपस्। त्यो तल तल पुग्नुहोस्, फेरि तलबाट एउटा बाटो आउँछ, त्यो बाटो आउनुभयो भने लामो पर्छ। त्यो बाटो जानु भने
अब त्यो घुम्ने झर्नुमा चाहिँ कहाँबाट जानु?
घुम्ने चाहिँ यो बाटो नछोडी यसो ओह्रालो लाग्नु पऱ्यो। एउटा बाटो यता उकालो आउँछ, त्यो चाहिँ फेरि जम्ले आउने।
यताबाट चाहिँ छिटो हुने भयो होइन?
ए पानी मिल्छ।
तिम्बुङबाट पाँचथर फर्किने टोलीले पानी मागी खानुभयो र बिदा हुनुभयो। उहाँहरू पाँचथरतर्फ, अब हामी भने सिक्किमतर्फ नै उकालियौँ। अब केही उचाइमा नेपाल भारत सिमाना भेटिन्छ रे। हुस्सुले भने बर्बादै बनायो। अहिले झ्याप्प छोपेको छ, तर आशा गरौँ केही छिनमा खुल्नेछ मौसम। हामीसँग सिङ्गो दिन बाँकी नै छ अझै। उहाँ अमिर राई, पर्यटन व्यवसायी, आजको हाम्रो प्रमुख गाइड उहाँ, धेरै अनुभवी। यस्तो भेगका धेरै यात्रा अनुभव साट्नुहुँदैछ उहाँले। अब यसअघि चाहिँ अलिक झुकिन सक्ने भूखण्ड छ रे। हामी भने नछुटिकन सँगै हिँड्नुपर्ने हुन्छ। यसै पनि हुस्सुले केही देखिएको छैन। यस्तोमा साथीभाइसँग अलग भइयो भने फेरि समस्यामा परिन्छ, रुमलिन सकिन्छ। यही अघि नेपालतर्फ पर्ने जोडी पोखरी या भनौँ जुम्लिया पोखरी रहेछ। हाम्रो दुर्भाग्य, मौसम सफा नभएर केही देख्नै पाइएन।
तल होइन, तल होइन, माथि
यता अरे माथि हराइएला है उँधो हुस्सेमा।
उकालोमा गइन्छ, तल चिया भन्ने पुगे हुन्छ।
हामी केही अगाडि बढेर यो 36 नम्बर पिलर नेपाल भारत सिमाना भए स्थानमा आइपुग्यौँ। यहीँ तलतिर जुम्लिया पोखरी छ। अहिले एकदमै मौसम चाहिँ प्रतिकूल भएको कारणले हामीले केही नै देख्न सकेको अवस्था छैन। यो पिलर हेर्दा पनि अलिकति जीर्ण अवस्थामा छ, यो हल्लिने अवस्थामा छ। अनि हाम्रो नेपालतर्फको चाहिँ लेखेको पनि मेटिने अवस्था भएको कारणले यहाँ साथीहरूले चाहिँ यसलाई अलिकति के हामीसँग भएकै साधनले चाहिँ फेरि रङ्ग्याउने भन्ने खालको कुरा पनि आइरहेको छ। अब हामी यहाँबाट बिस्तारै अगाडि बढ्छौँ, यो क्षेत्रको भ्रमण गर्दै गर्दै सकेसम्म हामी लक्ष्मी पोखरी पुग्न प्रयास गर्छौँ। तर मौसमले चाहिँ हामीलाई अलिकति 10 मिटर अगाडिसम्म पनि देख्न नसकेको अवस्था चाहिँ त्यो अवस्था भइरहेको छ अहिले। हाम्रो यो नेपालतर्फको चाहिँ झन्डै मेटिसकेको अवस्थामा भएको कारणले हाम्रो सर, शुभ नाम सर?
दुर्गा पाल्मी उहाँ जनप्रतिनिधि पनि हो, नगरपालिका वार्ड नम्बर 4 को निर्वाचित जनप्रतिनिधि पनि हो।
ए हजुर हजुर, ए हजुर,
जनप्रतिनिधि आफैले चाहिँ यो सिमानाको यो अभिलाख अवस्था देखेर यहाँ जे छ यो चाहिँ विशेष गरी महिलाहरूले श्रृङ्गारको रूपमा प्रयोग गर्ने साधनलाई उहाँले चाहिँ यो सिमानाको श्रृङ्गारका लागि प्रयोग गर्नुभएको छ।
लिपस्टिक
हेर्नुहोस् कति माया, कति देशभक्ति यहाँ
यसलाई अब अन्यथा चाहिँ कतैबाट पनि लिनु भएन फेरि, किनभने यसो गरिराख्दाखेरि कसैले नराम्रो पनि भन्न सकिन्छ।
भएन हो।
तर हाम्रो तर्फको यो झन्डै मेटिनै सकेकै अवस्था थियो, यो देखिएकै अवस्था थिएन,
फोटो खिच्दा पनि नेपाल देखिएन, अनि त्यो भएर चाहिँ अहिले फोटो खिच्नु लागि कतैबाट रहँदैन।
रहँदैन।
ताप्लेजुङको जनप्रतिनिधि चाहिँ 5 थरमा आएर लेख्दै हुनुहुन्छ।
यो त मजाले पानी पऱ्यो भने त जान्छ, तर पनि एउटा मायाको रूपमा चाहिँ लिन सकियो यसलाई हाम्रो देशप्रतिको।
फोटो खिच्दा चाहिँ यसो देखियोस् त्यसलाई पनि।
36लाई पनि दिउँछ, 36 नम्बरको पिलरलाई पनि,
5 पर्छ यहाँ चाहिँ त्यो चाहिँ ए
किनभने अब हामीसँग भएको स्रोत साधन यहाँ महिलाहरू भएको कारणले लिपस्टिक मात्रै भयो, अब यो लेकमा अरू रङहरू हुने कुरो भएन, त्यो कारणले लिपस्टिक प्रयोग गरे। होइन के पो गरेको छ
हाम्रो नेपाल
ल
छ नि त नि।
ल ताली।
अनि यो पिल्लरमा चाहिँ झन्डै यति मान्छे चाहिँ सायदै
पहिलोपटक। अब यात्रा लक्ष्मी पोखरीतर्फको हाम्रो उसले चाहिँ केही देखिएको छैन सर, होइन? सरलाई त साह्रै पो भोक लागेको
अनि ठिक छ, अगाडिसम्म जाउँ, अनि एकछिन बसौँ।
छ, झोलामा छ खानेकुरा त, तर अब यहाँ कहाँ खाने भन्ने अगाडि जाउँ।
होइन, अलिक अझ अगाडि जाउँ। गोडा
यो खाता अर्काको।
होइन, त्यहीको होइन।
अहिले हामी भारतको भूभाग भएर हिँड्दैछौँ, यो सिक्किमको पानी ढलोको यतापट्टिको क्षेत्र भएर करिब अब 2-2.5 घन्टा त लाग्ला बिस्तारै जाँदा। लक्ष्मी पोखरी पुग्छौँ, हेरौँ, आशा गरौँ मौसम खुल्ला। त्यहाँ बिचमा फेरि सिक्किमको गोठमा पसेर खाना खाने अथवा खाजा खाने पनि योजना छ। आशा गरौँ यो हुस्से चाहिँ हटोस्, तर हामी निरन्तर अगाडि चाहिँ बढ्ने नै छौँ।
अब हामी भारततर्फको भूभाग भएर यात्रा गर्दैछौँ। भारतको सिक्किम पर्छ यता। यहाँ वास्तवमा प्राकृतिक सिमाना नै रहेछ, पानी ढलो वाटरसेडको आधारमा। पहाडको एकातर्फको ढलान भारत, अर्कोतर्फ नेपाल। पानी पर्दा जता बहाव हुन्छ, बहावले नै देश छुट्याउँछ।
कति राम्रो ठाउँ रहेछ है, तर बेला बेला यसरी खुलिदिन्छ, वरिपरिको केही चट्टाने भूभागहरू देखिन्छ, फेरि मौसमले धोका चाहिँ दिइरहेको छ। हेरौँ के हुन्छ।
देश फरक भए पनि भूगोल उस्तै, ढुङ्गा चट्टान पहाड उस्तै, प्रकृति त्यही न हो। मानिसले सीमा छुट्याएका न हुन्। कति फरक छैन अघि नेपालको र यता भारतको दृश्यहरू। केही पर गोठ देखियो, सिक्किमको गोठ रहेछ त्यता। यो भेगमा तल सिक्किमको कुनै ठाउँबाट आएर एकजना दाजुले चौरी गोठ बनाएर बस्नुभएको रहेछ। हामी नेपाली सबै सिक्किमको यो मानवीय बसोबास भएको गोठ छिर्दैछौँ। हामी साथै नेपालबाट आएको कुकुर पनि छँदैछ।
खेदायो यार हाम्रो कुकुरलाई त, इन्डियाको कुकुरले, सिक्किमको कुकुरले नेपालको कुकुर खेदाइदियो। ऊ उहाँ कुन्दन
सिक्किमका पासाङ भुटियाको यो गोठमा उहाँको परिवार नै बस्नुहुँदो रहेछ। आमा र छोरीका साथ उहाँ चौरी पालन गर्दै यतै धेरैजसो समय बिताउनुहुन्छ। उहाँको घर चाहिँ तल सिक्किमकै गाउँमा रहेछ। बुवाकै पालादेखि यसरी नै जीवनयापन चल्दैछ उहाँको।
छाँगा पानी, छाँगा पानी।
छङ्गा पानी। ए हजुर, हामी यसो भिडियो गर्दै गर्दै।
अनि तपाईँ सत्य नेपाली होइन?
हजुर हजुर, ए ल धन्यवाद हजुर, धन्यवाद।
तपाईँको त साह्रै हेर्छु त म त।
सिक्किममा पनि हेरिदिनु भयो, एकदम खुसी लाग्यो है हजुर।
सिक्किममा म सर मेरो डल्लर कति छ मेरो त्यसमा तपाईँलाई एकपल्ट भेटौँ भनेर कहाँ सोचेको।
ए है हेर्नु, धेरै धेरै खुसी लाग्यो। यो छङ्गा पानी, ए छङ्गा पानी यो छाँगै झर्दो रहेछ नि त यहाँनिर।
छाँगा पानी हजुर, छाँगा यहाँनिर छ मुनि,
ए तल छ भने झर्नै भएर झर्छ यो खोला। ए
यहाँ मान्छे पोखरी छ।
यो गोठ थाप्नु भएको कति भयो?
किन त पहिला थियो पुरानै हो, तर बिचमा अलिकति परिचय हटाएर फेरि त्यसपछि अब परिवर्तन भएर अहिले 10-12 वर्ष भयो।
पुरानै हो, 10-12 वर्ष भइसक्यो। ल गोठभित्र छिरेर हेरौँ त है, कता यता हो?
फेरि त्यो चाहिँ बनाउनु मेरो त साह्रै हेर्छु,
नमस्कार नमस्कार, धन्यवाद हजुर। अझै हेर्नु होला यहाँको भिडियोमा आउँदैछ।
साह्रै हेर्छु। सधैँ नेपाली आउनुभएको थियो मेरो देश।
बस्नुहोस् न सबैजना।
हजुर म
ल धन्यवाद हजुर, धन्यवाद। ल सिक्किममा है,
यहाँ म कुकुर लिएर आउँछ
हजुर ल सिक्किममा आइयो है घुम्दै घुम्दै। ल धन्यवाद धन्यवाद हजुर।
विदेशसम्म, विदेश।
सबैजनालाई फेरि पनि सिक्किममा स्वागत मेरो तर्फबाट।
यता बस्नुहोस्।
ए हुन्छ हुन्छ।
यो चाहिँ सिक्किम हो। पहिला चाहिँ सिक्किममा एकचोटि यो चौरी पालनलाई चाहिँ रोक लगाउने सरकारले निर्णय गर्यो। त्यस पछाडि चाहिँ चौरी मास्ने भइसकेपछि चाहिँ उहाँ चाहिँ फेरि नेपाल साइडमा गएर पनि चौरी पालन गरेरै नेपालको चौरी घ्याङ भन्ने ठाउँमा गएर धेरै वर्ष त्यहाँनिर चौरी पालन गर्नुभयो,
धेरै राम्रो। चौरीलाई बचाउनु भयो।
हजुर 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 हजुर।
चौरीलाई बचाउनु भयो। अनि फेरि त्यस पछाडि जब यता चौरी पाल्ने अनुमति पाउनुभयो, यतापट्टि त्यो चौरी पालनलाई खुला गर्यो। अनि फेरि आफ्नै तिर फर्केर आएर यसले चौरी पालन गरिराख्नु भयो।
अहिलेको सरकारले फेरि आउँछ।
कति अगाडिदेखि पो पाल्नु हुँदैछ चौरी?
पालेको त पहिला 10-12 वर्षदेखि नै पालेको, पहिला पुर्खौली हुँदाखेरि चाहिँ बाउको पालामा थियो, चौरी नै थियो।
तपाईँ 10-12 वर्षको हुँदादेखि।
अनि त्यसपछि पाल्दै पाल्दै अहिले हजुर
अहिले त यहाँ परिवारै बस्नुहुन्छ कि कसो, धेरैजना हुनुहुन्छ?
हामी यही गोड्ला दुईजना छौँ, अनि हामी दुईजना छौँ छोरीहरू, अनि छोरा बुहारीहरू त उन्तै घरतिरै छ, उँधो उँधो छ। हजुर मेरो चाहिँ एक दिनको बाटो, हजुर एक दिनको बाटो।
हजुरको घर चाहिँ यहाँदेखि कति टाढा पर्छ? एक दिनको बाटो। अनि चौरी चाहिँ अब तल सर्छन् कि अझै माथि सर्दै जान्छन्? कसो
चौरी अब यो अन्तिम यिनै सर्छ, अब यहाँबाट झर्दै झर्दै एक दिनभर चाहिँ उँधो उँधो झर्दै झर्दै यता अब त्यो शान्तपुरसम्म नै जान्छ, फलोरसम्म
झर्दै जान्छ। तपाईँहरूको गोठ पनि सर्दै जान्छ।
सर्दै जान्छ। हजुर
कतिवटा चौरी सङ्ख्या होला?
चौरी 70 जस्तो छ होला।
70 जस्तो छ।
हजुर हजुर त्यस्तै अब आधी जस्तोले दिन्छ, आधी चाहिँ अब हराउँछ, कोही बेला ब्याउँछ, अर्को सालमा अर्को सालमा अर्को जस्तो परिवर्तन हुँदै।
सबैले दुध दिन्छ कि कसो? दुध त बिक्री हुँदैन होला।
दुध त बिग्रिने, यो घिउहरू बनायो, छुर्पीहरू बनायो, त्यही
यो छुर्पीहरूको चाहिँ माग राम्रै छ,
मा छुर्पीहरू राम्रै छ। हजुर त्यस्तै।
चौरीको छुर्पीहरू राम्रै हुन्छ।
हजुर हजुर। अनि पहिला पहिलादेखि पढेको छैन हामी, यस्तै यस्तै अब पेसा गरेर अब अलि एक दिन टाइम पास पनि हो, यसो गर्दै अनि कोही इष्टमित्रहरू भेट्दै अन्त यस्तै छौँ।
यसै नेपालबाट घुम्दै आउने पर्यटकहरू पनि निस्किन्छन् यता, कस्तो अनुभव हुन्छ तपाईँले त्यो पनि भनिदिनु न।
निस्किन्छ हजुर, निस्किन्छ पर्यटकहरू आउँछ हजुर, आउँछ धेरै, अस्ति नेपालको पनि आउँछ हजुर, चिनजान भएपछि आउँछ, यहाँनिर बस खानु व्यवस्था यसो भएपछि
नेपालतिरबाट। त्यत्तिकै चिनजान नभएकोहरू घुम्दै घुम्दै पनि यता आइपुगेको छ कि छैन त्यस्तो?
अनि त्यो पनि आउँछ, कोही बेला आउँछ हजुर।
कस्तो लाग्छ नेपालतिरबाट यता आउँदाखेरि?
एकदम आउँदा खुसी लाग्छ एकदमै, सबै जति नै आयो हामीलाई एकदम खुसी नै छ सबै जग्गा।
कसैलाई यता म त सिक्किमतिर पो बस्छु भनेर मन लाग्यो भने यसो बस्ने व्यवस्था त छैन यहाँ,
व्यवस्था त अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
अलि अप्ठ्यारै हुन्छ।
हजुर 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 जानु पऱ्यो।
फर्किएर तिम्बुङ पोखरी नै जानुपर्ने
हजुर हुन्छ, एक दुई रात बस्दा त के समस्या परेन।
धेरै धेरै चाहिँ नभए पनि दुई चारजना चाहिँ यहाँ पनि बास बस्न सकिन्छ।
हजुर दुईजना हजुर सकिन्छ हजुर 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 सहयोग पाइन्छ पाइन्छ, हो त्यो पनि पाइन्छ।
कोही अप्ठ्यारोमै परिहाल्यो, बिरामी नै भयो भने त सहयोग पाइन्छ।
अब तपाईँहरू अब धेरै टाढोबाट आउनुभयो यस्तै, ल ल फेरि फेरि आइदिनुहोस्।
फेरि पनि आइदिनुहोस्।
अब एकदम खुसी, तपाईँको धेरै सम्झेको थियो, तपाईँको पहिला पनि धेरै हेरेको, यो जहाँ जहाँको लाउनु भएको भ्लगहरू यस्तोहरू छ।
आमा यो चाहिँ कसरी यो प्रविधि रहेछ त फेरि आगो फुक्ने त के भन्छ यसलाई?
यसले हाम्रो कुराबाट फित्ता भन्छ, फित्ता फित्ता।
फिता? ए अँ,
नेपाल कुराबाट फाटी फाटी।
फाटी। ए यसको प्रयोग भनेको चाहिँ आगो फुक्नलाई।
आगो फुक्नुले यो सुबिस्ता हुन्छ।
यो केले बनेको हुन्छ आमा? यो त झोला जस्तो देख्छु म त।
यो त खास गरी छालाले बनाउँछ, अहिले छाला पाउनु छोड्यो, यो पालले बनाएको, तिरपाल गाडीको उठले हो।
ए गाडीको उठले बनाउनु भएको, खास चाहिँ यो छालाले नै बनिने हो।
छालाले बनाउँछ, मारेर बनाउँछ।
ए यसको मुख्य प्रयोग भनेको त आगो फुक्ने मात्रै हो।
आगो फुक्नु मात्रै हो, त्यति मात्रै हो।
ए यो पहिलेदेखि नै हजुर चाहिँ गोठमा बसोबास गर्नुहुन्छ कि के कसो छ हौ?
अब हामी उहिलेदेखि नै वस्तु पालेर बस्यो, परै छैन, यस्तै हो, वस्तु पालेर बस्यो।
ए पहिले केटाकेटी हुँदा पनि गोठतिरकै बास हो
केटाकेटी हुँदै कोटदेखि नै बसेको।
होइन? अर्को घरहरू पनि देखिएन नजिकै त, यसो कहिलेकाहीँ त डर लाग्दैन?
के को छ यहाँ तल भने अहिले तपाईँले कुहिरो लागेर नदेखेको छ।
ए हो, ए गोठ, ए हो, वरिपरि समाजै छ गोठको।
यहाँ तल छ, उता पनि छ, छ त छ छ समस्या।
ए हजुर हजुर।
दुख बिमार के भयो भने छ, कुरुपै छ, छ छ।
ए तर अब फेरि आफ्नो घर पुग्नलाई त एक दिनै हिँड्नुपर्छ।
आफ्नो घर पुग्नुले त अब बिहान गयो भने बेलुका त पुग्छ,
ए भनेको तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छैन केही पनि, सहजै छ।
अप्ठ्यारो केही छैन। होइन, साह्रो पऱ्यो गयो भने त यो फौजीले पनि सहयोग गरिहाल्छ हामीले।
ए फौजीहरू पनि आउँछन्, सेनाहरूले उनीहरूले पनि मद्दत गर्छन्, सहयोग गर्छन्।
आउँछ, बोला फोन गऱ्यो भने गर्छ गर्छ।
लानु साथी गर्छ, दबाई पानीहरू सबै दिन्छ दिन्छ।
दिन्छ। अप्ठ्यारो चाहिँ के हुँदो रहेछ आमा यहाँ बस्दा, लेकमा बस्दा?
हामीले त अप्ठ्यारो त के छैन, तपाईँहरू आउनुभयो राम्रो भयो, धेरै परदेशी आयो भने झन् राम्रो,
कहिलेकाहीँ यसरी आउँदा खुसी लाग्छ।
खुसी लाग्छ।
जो तपाईँहरू उताबाट आउनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भएकोमा, सिक्किमलाई माया गरिदिनु भएकोमा धन्यवाद।
ल बुवा, हजुर बहिनी, धेरै धेरै धन्यवाद। साह्रै मिठो ताजोहरू खान पाइयो।
तपाईँहरू आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई भेट पायो हामीले।
धेरै खुसी लाग्यो हजुर। ल लाग्छ है त। बुवा ल।
हामी गोठबाट निस्क्यौँ र अघि बढ्यौँ। अबको गन्तव्य लक्ष्मी पोखरी। लक्ष्मी पोखरी जाँदै गर्दा बिचमा अनेकौँ अन्य तालहरू भेटिन्छन् रे। प्राय ठुलै आकारका तालहरू छन् यता, तर ताल चाहिँ भनिँदैन यहाँ। सबै पानीका दहलाई पोखरी नै भनिन्छ यता। सबैजना अहिले सिक्किमको गोठ सम्बन्धी गफ गर्दैछौँ। हामी अचानक त्यहाँ पुग्दा गोठवासी निकै हर्षित हुनुभएको थियो, सपरिवार नै। कति राम्रो आतिथ्यता उहाँहरूको। यति प्रतिकूल वातावरणमा उहाँहरूसँग राम्रो गफगाफ गर्न पायौँ। हामी पनि निकै हर्षित भयौँ यहाँको यस्तो ठाउँमा यति मिठो सत्कार पाउँदा। गोठका सबैजनालाई फेरि पनि धन्यवाद। हामी उस्तैदेखि नै भूगोल छिचोल्दै अघि बढ्यौँ। गोरेटो जस्तो चाहिँ छ, तर त्यति स्पष्ट छैन। हिँड्नलाई अप्ठ्यारो छैन, जहाँ जतैबाट ढुङ्गा तर्किँदै हिँडे पनि हुने। यो स्थानमा एक्लै दुक्लै यात्रा गर्नु चाहिँ उचित हुँदैन। सबैतिर हेर्दा उस्तै देखिनाले हराउन सकिन्छ। अहिले अमिरजी हुनुहुन्छ हामीसँग र ढुक्क छौँ, नत्र यहाँ सजिलै रुमलिन सकिन्छ। एकजना जानकार व्यक्ति बिना यहाँ हिँड्न चाहिँ म सल्लाह दिन्न। लक्ष्मी पोखरी जाँदै गर्दा बिचमा कतै लाम पोखरी पर्छ रे। हामी लाम पोखरीतर्फै बढ्दैछौँ अहिले। हामी समुद्री सतहभन्दा 4400-4500 मिटर उचाइमा होलाौँ हाल। निकै फरक अनुभव, अत्याधिक रोचक लागिरहेको छ यो यात्रा। यति निर्जन ठाउँ यहाँ हामी बाहेक कोही पनि मानिस भेटिँदैन। घर त हुने कुरै भएन, टाढा टाढा दूरीमा गोठहरू चाहिँ छन् रे। मानवीय चहलपहल त शून्य प्राय नै छ। यहाँ रहेछ लाम पोखरी, निकै लम्बाइ भएको ठुलो पानीको दह। अगाडि विशाल चौर छ। लाम पोखरीको दृश्य एक तहमाथि चढेर हेर्दा उत्कृष्ट देखिन्छ रे। हामी चट्टानको माथिल्लो तहतर्फ चढ्दैछौँ।
हामी बसेको खाजा खाएको गोठबाट मात्र चाहिँ 10 मिनट जति अगाडि हिँडिसकेपछि यो लामपोखरीमा हामी आइपुगेका छौँ। लामपोखरी लामो भएरै होला सायद यसलाई लामपोखरी नामाकरण गरिएको हुनसक्छ। यो चाहिँ सिक्किमको भूभागमा पर्छ, भारतको। लगभग हामी त हिँड्दै आउँदाखेरि कहिले नेपाल कहिले सिक्किम हुँदै नै हिँड्दैछौँ, तर अब यो भूबनोट उस्तै छ, मात्र एउटा पोलिटिकल बाउन्ड्रीले छुट्याएको भेग। तर हामीले त्यहाँ होटलमा चाहिँ अथवा भनौँ त्यो गोठमा चाहिँ गफहरू गरिराख्दाखेरि चाहिँ एकदमै यो सहृदयताको चाहिँ अनुभूति पायौँ। र यो ठाउँहरू हेर्दा लाग्दैन यो भारतको भनेर, किनभने अब भूगोल त्यही हो, अत्याधिक सुन्दर क्षेत्रहरू छन्, चाहे नेपाल होस् चाहे भारत होस्, प्रकृति त्यही हो। र यो एउटा जुन मनमा आनन्द हुन्छ त्यो चाहिँ यो भेग चाहिँ हिँड्दाखेरि मात्रै पाइन्छ पूर्वको क्षेत्रमा। मैले यति राम्रो लेकहरू चाहिँ सायदै भेटेको थिइनँ यो हाम्रो पूर्वी क्षेत्रमा चाहिँ। र एकताल म रिकमेन्ड गर्छु, यदि यहाँहरू चाहिँ तिम्बुङ पोखरी आउनुहुँदैछ भने चाहिँ यो अहिले हामी हिँडेको बाटो लक्ष्मी पोखरी र यो लाम पोखरी अनि हाम्रो जुन जम्ल्या पोखरी थियो त्यो अगाडिको त्यो सबै भेगहरू चाहिँ एकताल भ्रमण अवश्य गर्नुहोला।
हुस्सुले एकैछिनमा छोपिदिन्छ, एकैछिनमा खोलिदिन्छ दृश्यहरू। धन्न पानी चाहिँ परिहालेको छैन आज। हामी निरन्तर उचाइ नै चढ्दैछौँ हाल। अमिरजीले यहाँको भूगोलको वृत्तान्त बताउँदै जानुहुँदैछ। हाल हामी भएको स्थान भारतको सिक्किम नै पर्दो रहेछ। यता पर्यटक त्यति आउँदैनन् खासै। भारतीय सुरक्षाकर्मी बेला बखत सीमा गस्तीमा चाहिँ हिँड्छन् रे। आज हामी बाहेक अन्य कोही भेटिएकै छैन। अमिरजीले फेरि सचेत गराउनु भयो, अब हामी छुट्टिएर नहिँड्ने, बाटो अल्मलिन्छ एक्लै परियो भने। अमिरजीले यो भेगमा धेरै यात्रा गरेकोले उहाँलाई चाहिँ सबै भूगोल र बाटोहरू याद छ। नौलो मानिसका लागि त यो चक्रव्यूह नै हुनेछ। अझ आज हुस्सु लागेकोले केही देखिएकै छैन। थोरै पर नै के छ ठम्ब्याउन सकिन्न कहिलेकाहीँ त।
ल यो पर देखेको चाहिँ कान्छी पोखरी रहेछ है, तर अलिअलि मधुरो मधुरो देखिँदैछ।
हामी फेरि ढुङ्गेन बाटो भएरै उक्ल्यौँ। उचाइ निकै चढिँदैछ अहिलेसम्म। कति सुन्दर बगैँचा यो, प्राकृतिक बगैँचा। यस्तो भूगोलमा प्राकृतिक रमसंयोजन कति कुशल देखिने। यी राता भदौरे फुल, कालो चट्टान, हरियो भुइँ। आज आकाश चाहिँ निलो देखिएन। हिँड्नलाई गोरेटो या बाटो नै चाहिँ नचाहिने, ढुङ्गेन भेगमा जसरी पाइला चलाए पनि हुने। यसै हेर्दा गाईबस्तु गोठाला हिँड्ने गोरेटो पनि देखिन्छ कता कता। यहाँ आएपछि अर्को पोखरी भेटियो। यो हाँडी पोखरी रहेछ। नेपालतर्फ पनि हाँडी पोखरी थियो, नाम एउटै तर दुईतिर नै पर्दो रहेछ, फरक फरक हाँडी पोखरी। कहिले हुस्सुले पुरै छोप्छ पोखरीलाई, कहिले सफा भएर खोलिदिन्छ पनि।
अहिले चाहिँ हामी लक्ष्मी पोखरीतर्फ जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ हामीले सिक्किमको हाँडी पोखरी, यो चाहिँ हाँडी पोखरी हो। अब हाँडी चाहिँ नेपालपट्टि पनि छ अनि सिक्किमपट्टि पनि छ। अब कस्तो छ भने तिम्बुङ दर्शन चाहिँ हाँडी पोखरी दर्शन नगरी अपुरो हुन्छ, अधुरो हुन्छ भन्ने एउटा मान्यता छ उतापट्टि नेपालपट्टि भने। यतापट्टिको लक्ष्मी दर्शन गर्न आउँदै गर्दाखेरि पनि हाँडी पोखरी चाहिँ अब मौसम खुलेको बेलामा त बाटैबाट दर्शन हुन्छ, मौसम नखुलेको बेलामा चाहिँ अलिक देखिँदैन। र पनि अब हामी यहाँ छौँ, अहिले हाँडीमा छौँ। अब थोरै मासतिर गएपछि हामी लक्ष्मी पोखरी पुग्छौँ।
ठ्याक्कै यो मौसम चाहिँ कस्तो भइरहेछ भने हामी हिँड्दै जान्छौँ, हामी सँगसँगै मौसम खुल्दै जान्छ। अब यो भेग जुन सेतो देखिँदैछ यो चाहिँ अहिले हामीले हेरेको हाँडी पोखरी हो। ठ्याक्कै हामी बस्छौँ अनि खिचिसक्छौँ अनि ठ्याक्कै पर्दा लाग्छ, अनि फेरि अगाडि जान्छौँ फेरि खुल्छ। एकदमै रमाइलो भइरहेछ, एकदमै यो मौसमले पनि जिस्काइरहेछ हामीलाई। यो मलाई चाहिँ के लाग्यो भने एक प्रकारले त यो तहगत रूपमा पोखरीहरू रहेछन्। सायदै योभन्दा माथिको लक्ष्मी पोखरीबाट पानीको निकास यहाँ झरेको देखिन्छ र हाँडी पोखरी बनिएको छ भने हाँडी पोखरीबाट तल झरेर चाहिँ लाम पोखरी बनिएको हो कि त भन्ने मेरो अनुमान रह्यो। किनभने एउटै तहमा यिनीहरू चाहिँ लेभल लेयर लेयरमा तह तहमा बसेका छन्। अब यहाँनिर चाहिँ अलिकति बेसी उचाइ भएको कारणले सास फेर्न नै अप्ठ्यारो छ, अलिकति हिँड्न कि स्यास्या हुने अवस्था छ। हामी तिम्बुङ पोखरीभन्दा सायदै केही उचाइमा छौँ। मलाई यसै अनुमान गर्दा चाहिँ हामी 4500 या 4600 मिटरको बिचमा छौँ कि त भन्ने एउटा अनुमान छ। अब हामी केही अगाडि गइसकेपछि ठ्याक्कै लक्ष्मी पोखरीको दर्शन मिल्ने अवस्था छ।
अबको हाम्रो अन्तिम गन्तव्य यताको लक्ष्मी पोखरी। अब यही अघिको पहाडको अर्कोतर्फ गहिराईमा लक्ष्मी पोखरी अवस्थित रहेछ। यता सिक्किमको लक्ष्मी पोखरी लक्ष्मीको वासस्थल हो भन्ने बुझियो। तिम्बुङ पोखरीमा विष्णुको वास छ अरे। यो क्षेत्रको ठुलो पोखरी चाहिँ लक्ष्मी पोखरी र तिम्बुङ पोखरी नै हुन्। अन्य दर्जन बढी पोखरी छन् केही साना आकारमा। यो भेग घुम्नलाई चाहिँ अत्यन्त रमाइलो हुने रहेछ। यता भारततर्फ त कुनै व्यवस्थित होटल छैन, तर नेपालतर्फ तिम्बुङ पोखरी नजिक होटल छ। तिम्बुङ पोखरी आउने एउटा प्याकेज नै रहेछ। यदि तिम्बुङ आउने हो भने यो भेग घुम्न चाहिँ छुटाउनु हुँदैन पक्का। दिनभर यहाँ घुमेर बेलुकी बास बस्न नेपालतर्फको होटल सहजै पुग्न सकिन्छ। या त प्याकेज लिएर तिम्बुङ र लक्ष्मी पोखरी दुवै घुम्नु, या त होटलकै जानकार व्यक्ति लिएर यता आउनु। तर एक्लै दुक्लै आफू खुसी चाहिँ यता नआउन फेरि सल्लाह दिन्छु म। यता सबैतिर उस्तै देखिन्छ, धेरै उचाइ भएकोले हुस्सु लागिरहन सक्छ। यहाँ आएर अलमल परियो भने अप्ठ्यारोमा चाहिँ परिन्छ नै। यहाँ यस्ता चुच्चे डाँडाका कैयन तहहरू छन्, एउटा कटेर अर्कोतर्फ जाँदा फेरि उस्तै नै आउँछन् भूगोल। ढुङ्गा या चट्टानको बनावट पनि उस्तै नै लाग्छ। ठाउँ चाहिँ यति गजबको छ भनेर साध्य छैन, दृश्य आफै बोल्छ यस विषयमा चाहिँ। हामी अब लक्ष्मी पोखरी पुग्नै लाग्यौँ। साथीहरूको एउटा टोली अघि नै पुगिसकेछ पोखरी। हामी उहाँहरूलाई पछ्याउँदैछौँ। यति मनोहक वातावरणमा खुलेर मजा लिँदै अलि ढिलो गरेर हिँड्दैछौँ हामी। नेपालतर्फको कुनै गोठबाट हामीलाई पछ्याउँदै आएको कुकुर हामी साथै छ। यो हो लक्ष्मी पोखरी, निकै उत्कृष्ट र विशाल पनि। हामीभन्दा अघि आउने साथीहरूले लिनुभएको दृश्य यो। ठिक्क हुस्सु हराएको बखत यस्तो देखिँदो रहेछ पोखरी। हामी पछाडि ढिलो गरी आउने साथीहरू यहाँ आइपुग्दा हुस्सुले सबै छोपिदियो। देख्न पाएकै छैनौँ पोखरी अहिलेसम्म।
यत्रो दुःख गरेर यहाँ आइसकेपछि पोखरी नहेरी फर्किने कुरै भएन, बरु घन्टौँ प्रतीक्षा गर्नेछौँ। समय निकै बाँकी नै छ आज।
एकजना साथी तल जानुभयो, पोखरी फेरि एकैचोटि तल गएको छ कि के छ देखिएको छैन। हामी यसरी प्रतीक्षा गरिरहेछौँ सबैजना साथीहरू, तर यतापट्टि खुलेको छैन, तर आकाश चाहिँ फेरि खुलेको छ र आशा गरौँ केही छिनमा खुल्छ कि। हामीले करिब झन्डै घन्टा भयो यहाँनिर पर्खेको। यो लक्ष्मी पोखरीको माथिल्लो भित्तामा यो सबै केन्जो पदमचाल भित्तैभरि देख्न सकिन्छ। यसरी नै यो चट्टान्ने भूमिमा प्रशस्त पदमचालहरू छन्। हामीले धेरै समयसम्म लक्ष्मी पोखरी खोलिदिन्छ कि भनेर प्रतीक्षा गऱ्यौँ, तर करिब 1-1.5 घन्टासम्म पनि नखुलेपछि अब मौसमलाई हामीले जित्न सकेनौँ। अब वास्तवमा लक्ष्मी पोखरी चाहिँ यो यात्रा गर्दाखेरि यो भेगमा भेटिने एउटा ठुलो मध्येको पोखरी आकारको हिसाबले चाहिँ र महत्त्वको हिसाबले पनि यो एक भयङ्कर ठुलो चाहिँ महत्त्व बोकेको पोखरी हो भनिन्छ। लक्ष्मी पोखरी चाहिँ साक्षात् देवी लक्ष्मीको चाहिँ बास रहेको स्थान हो। यो स्थानमा आएर दर्शन गर्दाखेरि चाहिँ धन लाभ हुने, अलिकति मनमा भएका चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुने एउटा चाहिँ विश्वास रहिआएको छ। हाम्रो धेरै समयको प्रतीक्षा पश्चात पनि पोखरी नखोलिदिएपछि हामीले पोखरीसँग नै माफी माग्दै यहाँबाट चाहिँ फर्किएर चाहिँ जानुपर्ने अवस्था रह्यो र हामी अब यहाँबाट फेरि फर्किएर तल जान्छौँ र त्यहाँबाट चाहिँ भोलिको लागि चाहिँ जुन एउटा तिम्बुङ क्षेत्रमा चाहिँ एउटा यो तिम्बुङ ट्रेल रन चाहिँ आयोजना भएको छ, त्यसको चाहिँ फेरि दृश्यहरू राख्छौँ र लेकमा जहाँ चाहिँ हामीलाई सास फेर्न पनि मुस्किल हुन्छ त्यहाँ चाहिँ प्रतिस्पर्धीहरूले, धावकहरूले कसरी चाहिँ प्रतिस्पर्धामा भाग लिनुहुन्छ र कुन चाहिँ एउटा क्षमता देखाएर चाहिँ दौड लगाउनुहुन्छ, अबको हाम्रो दृश्य चाहिँ त्यो नै रहनेछ।
पोखरी यहीँ छ भन्ने लक्षण चाहिँ बुझियो। धेरैले पोखरी हेर्न पाइएन। हुस्सु हट्ला भनेको झन् थपिएर गयो। अब हामी तल फर्किनुको विकल्प छैन। हामी फर्किएर तिम्बुङ पोखरी छेउको होटलमा आयौँ। यहाँ खाना बस्नको राम्रो व्यवस्था छ। यो व्यवस्थित होटल नै हो। आज नयाँ दिन, मौसम सफा गरी खुलिदियो।
ठुलो भन्ज्याङको गोठ, ए यो तल देखिएको, ए कति चौरी गोठ हो नि?
चौरी
कतिवटा पो छन् चौरीहरू?
40 जति।
40 चौरी। ए सबैले दुधहरू दिन्छन् कि कसो?
हजुर, मैले दिन्छ।
ए कति लिटर जसो आउँदो रहेछ चौरीको दुध
4 लिटर जति आउँछ साँझमा एउटाको।
एउटाको? भनेपछि त धेरै पो हुन्छ त दुध त।
धेरै हुन्छ।
ए अनि के बनाउनुहुन्छ त्यसमा?
खुर्पी घिउ बनाउँछौँ।
ए अनि कति अगाडिदेखिको रहेछ हौ तपाईँहरूको यहाँ?
हाम्रो त 20 वर्ष जति पाले।
20 वर्ष भने?
हजुर।
ए
तिम्बुङ पोखरीको यतातर्फ अर्थात् हाम्रो नेपालतर्फ पनि चौरी गोठहरू छन्। एउटा गोठमा हामी छिरी हेरौँ, यहाँ दुध पनि पिउनेछौँ र दाजु हुनुहुँदो रहेछ भने गफ पनि गर्नेछौँ।
तपाईँको चाहिँ गाईहरू छन् कि चौरी छन्?
चौरी छन् मेरो, चौरी गाई मेरो 25-26वटा दिन्छु जम्मा, 26वटा टोटल।
कतिवटा, कति चौरी गाई छन्? 25वटा छन्। कति जति दुध हुँदो रहेछ 25-26वटाको?
त्यो जम्मै दही हुँदैन।
ए हो, हजुर।
अब बगाल चाहिँ त्यति छ होइन। अब मेरो पनि अहिलेको सिजनमा 18वटा ब्याउने उसमा अब यो रोगले के भएर मेरो 9वटा मात्रै भइरहेछ अहिले।
रोग चाहिँ कुन लाग्छ यता फेरि?
रोग चाहिँ त्यही लङ्किस भाइरस अहिले लम्पी अहिले चाहिँ छालाको हो।
लम्पी भनेको त त्यो छालाको रोग।
त्यसैले गर्दा चाहिँ अब सबैको जस्तो अहिले ठाउँमै वस्तु गोरु लाग्ने, गोरु लाग्दा कुनै नथामिने, कुनै 3-4 महिना भएपछि गर्भ फ्याँक्ने, फेरि त्यस्तो अवस्था भएर चाहिँ अहिले सबैको गोठमा अलिक कमै हुन्छ।
ए
अब 8-10वटा दोइयो भने पनि 6-7 मुन जस्तो छुर्पी हुन्छ, 4-5 मुन घिउ हुन्छ।
ए दुध चाहिँ बिक्री त हुने कुरो भएन, छैन।
त्यो सिस्टम छैन यहाँ।
कता पो लानु र दुध फेरि?
कता होला होइन। अब बाक्लो घर भए पो वरपर गरेर अब यहाँ 6 महिना 8 महिना बस्ने भए पो व्यवस्थापन गर्नु डायरी।
हो नि,
अब कुनै फेसिलिटी बनाएर चिज बनाउनु, पनिर बनाउनु त्यो पनि सम्भावना छैन। अब पनिर बनाउँदा पनि मार्केट चाहियो, मार्केट छैन, अब बजार छैन,
छैन। बजार पुर्याउन तपाईँले जाने कुरो भएन फेरि।
भएन। अनि त्यो भएपछि नजिकमा गाउँ छैन,
नजिकमा गाउँ छँदै छैन, गाउँ छेउको पुगौँ भन्दा आफ्नो गाउँ लगभग एक दिन त लाग्छ।
एक दिन लाग्छ, त्यो त एक दिन त मजाले लाग्छ, कुहिन्छ, दुध कुहिन्छ, जाम्छ, अब त्यो सम्भावना छैन।
दुध बोकेर जाँदा कुहिन्छ फेरि दुध अथवा जम्छ, फाट्छ।
जति होस् हाम्रो भने घिउ छुर्पी मात्रै हो, घिउ छुर्पी रहन्छ,
ए घिउ छुर्पी चाहिँ रहन्छ पछि। अनि त्यहाँ राज्यबाट केही त्यस्तो तपाईँहरूले सुविधाहरू पाउनु भएको छ कि अहिलेसम्म?
अहिलेसम्म छैन।
यो त किसानहरूलाई त विभिन्न तपाईँको बजेटहरू छुट्टिन्छ होइन?
अब बजेटहरू छुटिन्छ, अब छुट्टियो भनेर माथिबाट घोषणा भएको रेडियोमा न्युजमा हेरिन्छ, तर हामीले अब त सेवा सुविधा लिने ठाउँमा गएर अब कागजात मिलायो, अब डकुमेन्ट केही मिलायो, अब मिलाएर अब हामी ती बसिरहने कुरा हुँदैन। साथीभाइलाई हराएर आउनुपर्छ, हराएर आउनुपर्दा कहिले म्याद गयो भन्छन्, कहिले तपाईँको त के मिलेन अब समय जान आँटो आउनु भन्छन्। अब त्यो हामीले गएर समय उ गरेर मिलाएर लिनै नपाइँदो रहेछ।
लिनै पाइँदैन। भनेपछि त यहाँ आएर सोधिदिने पनि कोही छैन फेरि,
अब सोधिदिने हुन्छन्, अब यसै तपाईँहरू जस्तै पत्रकार हुन्छन्, अरू हुन्छन्, सोधिदिने हुन्छन्। अब राज्य त्यो त छैन, राज्यको निकाय त छैन अहिलेसम्म।
राज्यको निकाय त छैन, यहाँसम्म आउँदैन।
अब सोध्ने त होइन, अब हामीले गएर उही अब हाम्रो यस्तो व्यवस्था छ, हामी यसरी गर्दैछौँ, हामीलाई केसम्म दिन सक्ने सहुलियत दिन्छ भन्दा अब त्यो अहिले छैन, अब पछाडि बजेट छुट्टिएछ, केही आएछ भने यसो सम्पर्क गरौँला भन्ने चलनै छ होइन।
ए भनेपछि अहिले त तिब्बत तपाईँको चौरीहरू बिक्री हुँदैन, जसको कारणले गर्दा मूल्य पनि त घट्यो होला।
आयो भने बिक्री हुँदैन, मूल्य त घट्यो। अब पहिले लाख रुपियाँमा जाने चौरी अब अहिले 50,000मा जाँदैन, बिक्दैन भनेपछि मूल्यको त घट्यो नि।
50,000 पनि बिक्री हुँदैन। ए भनेपछि त्यो पनि मार्कमा परियो।
अब पोहोरदेखि हाम्रो अहिले छुर्पीको भाउ पनि घट्यो।
ए
अब बाहिर अमेरिका जान त अब डक्चरको रूपमा जान्थ्यो।
डग फुडको रूपमा जान्थ्यो
अब अहिले आएर कतिवटा कम्पनीले चाहिँ अब यता नेपाली नक्कली शरणार्थी बनिएर जाने मान्छे चाहिँ टाठोबाट चाहिँ उही कम्पनी खोलिदियो अरे। अब अस्ट्रेलिया र अमेरिकामा पशुपालक धेरै अरे होइन, त्यहाँ भएपछि अब 4-5वटा कम्पनी अमेरिका र अस्ट्रेलिया हुँदाखेरि अमेरिकाको आधी बजार चाहिँ उहीको डक्चो उत्पादनले भ्याइदियो अरे। त्यो भ्याइदिएपछि अहिले जब 6वटा कति कम्पनीमा 3टा कति कम्पनी चाहिँ ड्यामेजै भयो, त्यो कम्पनी लाँदै लगिँदैन। त्यो भएपछि कतिको माल अहिलेसम्म गोदाममै ठप्प छ, अब कतिको चल्ने कति नचल्ने छैन होइन। अब हाम्रो चौरीको छुर्पी चाहिँ अलिक खाने रूपमा जाँदाखेरि अलि इन्डियातिर जाँदा पनि खानेमै जाँदाखेरि अब छुट्टै उसले जाँदा मान्छेले खानेमा जाने सम्भावनामा मात्रै छ।
मान्छेले खानेको रूपमा। हामीले दाजुको गोठमा बसेर धेरै समय बितायौँ। चिसो ठाउँ, आगो ताप्दै यसै बस्न पनि रमाइलो भयो। हाम्रो देशमा वास्तविक किसानलाई राज्यले कहिले सम्बोधन गर्दैन। हरेक गोठ र यताका कृषकहरूको मुखमा यही पीडा भेटिन्छ नै। आज बिहानै हामी यो भन्ज्याङको रेड पान्डा होटलमा उठ्यौँ। अब आज चाहिँ यहाँनिर यो म्याराथनको तयारी हुँदैछ। सबै धावकहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। तिमुङ पोखरीबाट सुरु हुने करिब 8 किलोमिटर लामो यो दौडको प्रतियोगितामा चाहिँ सिक्किमको पनि प्रतियोगीहरू आउनु भएको छ, नेपालको हुनुहुन्छ, गोठ चौरी गोठवासी हुनुहुन्छ भने अलिकति व्यावसायिक खालको धावकहरू पनि हुनुहुन्छ। अब यो लेकमा उहाँहरूले कसरी कुद्नुहुन्छ, को अगाडि को पछाडि र को विजेता हुन्छ, यहाँ विजेता प्रथम, दोस्रो र तेस्रो हुनेलाई चाहिँ पुरस्कारको व्यवस्था पनि रहेछ। त्यो चाहिँ अब हामी हेर्छौँ यहाँनिर। हामी उहाँहरूसँग कुद्न त सक्दैनौँ, तर बिचबिचमा साथीहरू हुनुहुन्छ, खिच्दै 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 हामी तलसम्म चाहिँ उहाँहरूको चाहिँ दौडलाई चाहिँ निहाल्नेछौँ।
म्याराथन भनेर रन भनेर हाम्रो यहाँ तिनबुङ पोखरी संरक्षण समितिले आयोजना गरेको र हामी पर्यटन कार्यालय काँकरभिट्टाले चाहिँ यसलाई चाहिँ के आर्थिक सहयोग गरेको र सहकार्यको रूपमा हामीले यसलाई नजिकबाट हेरिरहेका छौँ। यो डेस्टिनेसनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ यहाँको संरक्षण समितिले गरेको छ र उहाँहरूसँग सहकार्य गर्न पाउँदा हामी एकदमै खुसी भएका छौँ र यो हाम्रो सुरुवात हो। यो जुन अहिले रन म्याराथन भनेर हामी जुन सुरुवात भएको छ यो चाहिँ एउटा प्रारम्भिक काम हो। यसले यस्तो क्षेत्रहरू चाहिँ यो कोशी प्रदेशभित्र रहेका धेरै क्षेत्र, धेरै डेस्टिनेसनहरूलाई चाहिँ हामीले अहिले सूचीकृत गरेका छौँ।
त्यसरी चाहिँ त्यहाँ अगाडि बढ्नुपर्ने भयो क्या।
411 411 यता छु। विशाल राई 412 हरि भण्डारी यता।
कोही छैन, कसलाई चाहिँ पठाएको? सबैजना आइसक्यो होला होइन नि?
धावकहरू यहाँबाट तल पाङ्गसम्म 7.8 किलोमिटरको दूरी तपाईँहरूले पार गरेर त्यहाँ पुग्नुपर्नेछ। कति बेला कुदेर चाहिँ पाङ्गुवा पुगौँ भन्ने छ, उपाधि कति बेला जितौँ भन्ने छ, त्यो स्वाभाविक हो। तर त्यो स्वाभाविक कुरा अन्तर्गत तपाईँहरूले सबैभन्दा संवेदनशील भएर त्यहाँनिर र तपाईँहरूले 50,000 बराबरको त्यहाँ केही क्षति भयो भने, तपाईँहरूको शरीरमा कुनै चोट लाग्यो भने 50
कुद्ने तरिका सबै थाहा छँदैछ।
अगाडिपट्टि
ल यो आफ्नो ढङ्गले कुद्ने सबैजना।
कैँची रेडी छ? रेडी छ।
अब हामी सबै उतै जान बेला भइगएछ।
दौड्यो दौड्यो दौड्यो, ल है ल है ल है ल है। कस्तो हुँदो रहेछ गर्नु सर? सास फेर्न गाह्रो भइरहेछ। ल ल बिस्तारै बिस्तारै है, अगाडि धेरै अगाडि गइसके साथीहरू। ल स्लोली स्लोली, ल अप्ठ्यारो नहुने गरी। ल है सरहरू, कुदो है कुदो है।
त्यति धेरै छ, तिनवटा जस्तो छ मेरो तिन।
अब कस्तो हुँदो रहेछ हौ? अनि अन्तिममा आइयो त, अन्तिममा हो दुईजना बाटो यतै हो। यो रेसको सबैभन्दा अन्तिममा चाहिँ कस्तो अनुभव भइरहेछ? ए हिँडेर पो।
हिँडेरै रमाइलो।
तिम्बुङ पोखरी ट्रेल रन प्रतियोगितामा नेपाल साथै भारतबाट आएका 3 महिलासहित 30 जना धावकले भाग लिए। करिब 8 किलोमिटर दूरी 33 मिनट 31 सेकेन्डमा पार गर्दै पाँचथरका विशाल राई प्रथम भए। भारत सिक्किमका पिङसो नामग्याल भुटिया दोस्रो भए भने तिम्बुङ पोखरीकै चौरी पालक भरत बानिया तेस्रो भए। हामीलाई 1-2 घन्टाभन्दा बढी लाग्ने दूरी उनीहरूले आधा घन्टामै तय गरे र प्रथमले 30,000, दोस्रोले 20,000 र तेस्रोले 10,000का साथमा ट्रफी प्राप्त गरे। हामीलाई पनि यो दौड हेर्न अत्याधिक रोचक लाग्यो। तिम्बुङ पोखरी र लक्ष्मी पोखरी यात्रा अविस्मरणीय रह्यो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो त प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् है त। आजलाई भने म सचिन नेउपाने सहित सम्पूर्ण टिम बिदा माग्छौँ। भिडियोको अन्त्यसम्म रहनुहुने सबैजनालाई धन्यवाद। नमस्कार।